नेपालमा बेलायतका उद्योगपति लर्ड अस्क्रफ्ट केही दिनदेखि चार्टर विमानबाट पोखरा विमानस्थलमा उत्रिएको खबर बाहिरिएको थियो। उनको भ्रमणको उद्देश्यबारे आधिकारिक रूपमा कुनै पनि जानकारी आएको छैन। यस्तो बेला अस्क्रफ्ट नेपालमा सत्ता उथलपुथलका लागि आएको भारतीय गुप्तचर रका पूर्व एजेन्टले सनसनीपूर्ण दावी गरेका छन्। पूर्व एजेन्ट लक्की विष्टले भिडियो मार्फत अस्क्रफ्ट औपचारिक रूपमा उनी उद्योगपति मानिए पनि उनको बेलायती गुप्तचर संस्था MI6सँग गहिरो सम्बन्ध रहेको दावी गरेका छन्। विष्टले भनेका छन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा विगत 3 दिनदेखि एउटा निजी जेट रहेको तर त्यसबारे नेपाल सरकारलाई कुनै जानकारी नभएको उनको भनाइ छ। देशको एउटा प्रमुख विमानस्थलमा विमान उभिएको तर सरकारलाई जानकारी नहुनु निकै सनसनीपूर्ण विषय भएको विष्टको दावी छ। लक्की विष्ट ती एजेन्ट हुन् जसले केही महिना अघि नै नेपालमा सरकार ढल्ने भविष्यवाणी गरेका थिए। नेपाल राजनीतिको गहिरो बुझाइ भएका विष्टले यसअघि काठमाडौँका मेयर बालेन शाह नेपालका आगामी प्रधानमन्त्री हुनेछन् भन्ने दावी पनि गरेका थिए। अहिले उनले नयाँ दावी गर्दै MI6 नेपालमा सक्रिय रहेको बताएका छन्। एक भिडियो मार्फत विष्टले दावी गरेका छन्, 28 जनवरी 2026 देखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा निजी कालो जेट उभिएको छ, तर आश्चर्यजनक कुरा के हो भने नेपाल सरकारसँग यसको कुनै आधिकारिक जानकारी छैन वा भएर पनि जानकारी दिएको छैन। लक्कीले आज पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सम्पूर्ण नियन्त्रण चीनको हातमा रहेको अनर्गल दावी गरेका छन्। यही जेट मार्फत बेलायतका व्यवसायी लर्ड अस्क्रफ्ट नेपाल आएका हुन्। उनलाई केवल उद्योगपति भन्नु आधा सत्य मात्र हो। उनी विश्वभर सरकार बनाउने ढाल्ने खेलमा भूमिका खेल्छन् र MI6का एजेन्ट हुन्, लक्कीले दावी गरेका छन्। उनले थप भनेका छन्, अहिले लर्ड अस्क्रफ्ट केपी ओलीसँग नजिक छन्, जसलाई नेपाली जनताले सत्ताबाट हटाइसकेको छ। 5 मार्च 2026बाट नेपालमा पुनः चुनाव हुँदैछ। यही संवेदनशील समयमा लर्ड अस्क्रफ्टको उपस्थिति संयोग मात्र जस्तो लाग्दैन। प्रश्न स्पष्ट छ कि नेपाल राजनीतिका पछाडि कुनै अदृश्य खेल खेलिँदैछ? विष्टको दावी अनुसार लर्ड अस्क्रफ्ट ठूला उद्योगपति हुन्, ठूला ठूला कम्पनी खरिद गर्छन्, सेयर बजारलाई तलमाथि गराउँछन्। तर त्योभन्दा ठूलो कुरा, जब कुनै देशमा चुनाव नजिकिन्छ, उनी MI6को तर्फबाट त्यहाँ पुग्छन् र पार्टीहरूलाई फन्डिङ गर्छन्। लक्की विष्टले भिडियोमा थप दावी गरेका छन्, कुन पार्टीलाई फन्डिङ गर्ने भन्ने कुरा MI6लाई राम्ररी थाहा हुन्छ। बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पुरै चीनको नियन्त्रणमा छ, किनकि यो केपी ओलीको सम्झौताका कारण सम्भव भएको हो। चीनलाई सधैँ थाहा हुन्छ को आउँदैछ, को जाँदैछ। त्यसैले लर्ड अस्क्रफ्ट अहिले पनि नेपालमै छन्। 5 मार्चमा चुनाव छ र उनीहरू फेरि त्यही सरकार ल्याउन चाहन्छन् जसलाई नेपाली जनताले उखेलेर फ्याँकिसकेको छ। लक्कीमाथि अनर्गल दावी र प्रचार गरेको आरोप लाग्दै आएको छ। उनले यसअघि नेपालको राजधानी काठमाडौँ जासुसहरूले भरिएको र हिँड्दा नै जासुससँग ठोकिने दावी गरेका थिए। विष्टले विषय उठाएका बेलायतका उद्योगपति लर्ड अस्क्रफ्ट भने पोखरामा आएका छन्। बिहिबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा एक निजी विमान ल्यान्ड भएको थियो। पोखरा विमानस्थल स्रोतका अनुसार सो जहाज बेलायतबाट माल्टा र सिंगापुर हुँदै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आएर ल्यान्ड भएको थियो। सो जहाजका यात्रु थिए बेलायती राजनीतिज्ञ, व्यवसायी एवं खर्बपति तथा परोपकारी लर्ड अस्क्रफ्ट। उनी कन्जर्भेटिभ पार्टीका पूर्व उपाध्यक्ष तथा कोषाध्यक्ष समेत हुन्। उनको नाम अन्तर्राष्ट्रिय व्यवसायी, ख्यातिप्राप्त समाजसेवी, लेखक तथा जनमत सर्वेक्षकका रूपमा पनि चर्चित छ। अस्क्रफ्ट सवार निजी जहाज बिहिबार पोखरा आएको र आइतबार गन्तव्यतर्फ फर्कने कार्यसूची रहेको पोखरा विमानस्थल कार्यालय स्रोतले जनाएको छ। पोखरा विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले पोखरा विमानस्थलमा निजी जेट विमान बिहिबार बिहान ल्यान्ड भएको बताएका छन्। जहाजमा को रहेको नखुलेको उनले बताएका छन्। लर्ड अस्क्रफ्ट स्वयंले भने आफ्नो एक्स अकाउन्टमा नेपालबाट शुभ प्रभात भन्दै पहाडको क्षितिजसँग जोडिएको माछापुच्छ्रे हिमालको फोटो समेत पोस्ट गरेका छन्। लर्ड अस्क्रफ्ट सन् 2000मा बेलायतको हाउस अफ लर्ड्सका आजीवन सदस्य लाइफ पियर बनेका थिए। उनले सन् 2015मा हाउस अफ लर्ड्स राजीनामा दिएर व्यवसाय, लेखन र परोपकारी काममा सक्रिय भूमिका निर्वाह गर्दै आएका छन्।